एउटा हाम्रो उहिले गीत गाउँथ्यो हाम्रो उता पहाडमा, तल सिलगढीमा एकजना आदिवासी छोरी थियो, उसले पनि सिकेछ त्यो गीत, तर कसरी गाउनु थाहा छैन। येशू जिउँदो छ, कतिजनालाई यो गीत थाहा छ? त्यसपछि गाउनुहोस् त। त्यो छोरीले राम्रो सुनेन, हामी नेपाली जस्तै हुन्छ, आदिवासीमा हाम्रो जस्तै हुन्छ, राम्रो सुनेन। अनि एक दिन पो लुगा पट्याउँदै गर्दा त्यो छोरीले गाउँदै रहेछ, येशू जिउँदो छ, हाम्रो माछा काँडा छ। हजुर हेर्नुहोस् है, अर्को गीत बिग्रेको पनि सुनेको छु मैले। हजुर हेर्नुहोस् है, एक कदम अघि 10 कदम पछि सर्ने विश्वासी होइन है, घोडामा गई 100 कदम अघि। सुन्नु भएको छ? हजुर, यो घोडा भनेको हो, यो घोडा होइन नि, घोडामा गए पो त यो प्रार्थना पो गर्छु भनेको त। अर्थ नअर्थ गीत गाउन थाल्यो भने त्यस्तो हुन्छ। हजुर, त्यसले गर्दा एउटा परिपक्व अगुवा दल, वर्सिप आराधना दल हुनुको लागि चाहिँ नि पवित्र आत्माले तपाईँलाई जे गा भन्दै हुनुहुन्छ त्यही गाउनु चाहिँ शक्तिशाली हो। प्रभुभन्दा हामी एक कदम पनि अगाडि जाँदैनौँ, हामी एक कदम पछि पनि जाँदैनौँ। अघि त्यो आराधना तपाईँले त्यहाँ गरिराख्नु भएको भने शक्तिशाली प्रभुको अभिषेकभित्र मान्छे पस्दै जाने थियो। छाया हराउँदै नगएसम्म, झिसमिसे बिहान नभएसम्म आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। के भनेको? छाया कहिले हराउँछ? छाया कहिले हराउँछ? हजुर, कहिले सोच्नु भएको छ छाया कहिले हराउँछ होला? छाया त्यस बेला हराउँछ जब तपाईँ विलिन हुनुहुन्छ। आमेन, आमेन। हो, जब तपाईँ विलिन हुनुहुन्छ तपाईँ छाया हराउँछ। प्रेरित पाउलले भन्छ, अब जिउने म होइन, ख्रीष्ट येशू म जिउनुहुन्छ। आमेन, आमेन। पाउल प्रेरितले आफ्नो हेर्दैखेरि आफ्नो छाया देख्दैन थियो, पाउल प्रेरितले येशूको छाया देख्थ्यो। आमेन। जिउने पाउल होइन, अब येशू जिउनुहुन्छ। पाउल त सकिसकेको छ, पाउल खत्तम भएको छ, पाउलको अस्तित्व हराइसकेको छ, पाउललाई दुख्दैन, पाउललाई चोट लाग्दैन, पाउलको मन दुख्दैन। जसको अस्तित्व छ उसको चाहिँ मन दुख्छ, कसैले केही भन्नु हुँदैन, ठुस हुन्छ। हो किन? हामीलाई लाग्छ नि मेरो पनि अस्तित्व छ, म पनि कुछ हुँ हौ कुछ। त्यो मान्छेलाई चाहिँ थुप्रो कुराले मन दुख्छ, उसको नाम पोस्टरमा आएन भने मन दुख्छ, वर्सिप टिममा उसलाई उभ्याइदिएन भने पनि मन दुख्छ, सेवाको भार दिएन भने त झन् बिच्किएर कहाँ कहाँ जान्छ जान्छ। हजुर, अस्तित्व खोज्दै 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 खोज्दै, त्यसले गर्दा त नेपाली मण्डलीहरू यति धेरै छ। आमामामामामा, अस्तित्व खोज्दै खोज्दै जाँदाखेरि त तेरो मण्डली फुट्टाएर मेरो बनाउँछु, मेरो मण्डली फुट्टाएर तँ बना, अनि नेपाली मण्डली फुट्टा फुट फुट्टा फुट फुट्टा फुट, फल्ना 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 झुटो शिक्षा, आमामा बहिष्कार गर्छौँ हामी। चिठी पो निकाल्छ त, फेरि चिठी निकाल्छ, फल्ना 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 चाहिँ झुटो शिक्षकहरू हामी बहिष्कार गर्छौँ। मेरो मनमा मूर्ख बुद्धि, म मूर्ख हो है मान्छे, उनीहरू जस्तो ज्ञानी होइन फेरि। मेरो मूर्ख बुद्धि, एउटा मूर्ख बुद्धिमा प्रश्न आउँछ क्या, हामी झुटा हो भने त उनीहरू त सबै सही हो फेरि।
होइन? हामी झुटा हो भने त हामीलाई झुटा भन्ने त सबै सही हो नि त। के हो? के खैरे बिचमा धसिङ्गरेहरू छ? त्यस्तो छैन नि त, सबै सही हो। अनि सही सहीहरू मिलेर किन एउटा मण्डली नचलाएको? एउटै चर्च, एउटै आराधना गर्ने ठाउँ, झन् ठुलो देखिने, होइन? के कसो मेरो हिसाब मिलेन कि? कि मैले उल्टा सोची पठाएको कि? अब हामी गलतहरू निकालेपछि त सही सही त मिल्नु पर्यो नि त। अनि 50 जना पास्टर हो कि 60 जना पास्टर त्यहाँभित्र गर न, मिलेर गर, एउटै सङ्गति गर, यो पो मजा आउँछ त। हामीलाई पनि झुटो भनेर निकालिदिन्छ, फेरि उनीहरू पनि भित्रभित्र आफू यो पनि अलिकति त झुटै हो है, यो पनि अलिक झुटै है। त्यसले गर्दा हामी मिल्नु हुँदैन, हुँदैन। सबै झुटै रहेछ, खास गरी सबै झुटै रहेछ। कसैलाई भिरबाट ठेल्नुको लागि उनीहरू मिलेको मात्रै रहेछ। तर बल चाहिँ सबले एकअर्कालाई गरिरहेको छ। उहिले WWF मा त्यो ट्याग टिम हुन्थ्यो क्या, त्यो 25-30 जना एकैचोटि रिङमा पसेर खेल्थ्यो नि फाइट। कसले हेर्नु भएको छ त्यस्तो? हेर्नु भएको छ? म त्यस्तो लाग्छ क्रिस्चियनहरूको बेला बेलामा 25-30 जना पस्यो, पाक पाक्रा पोको, एउटाले अर्कोलाई दिन्छ, अर्कोले अर्कोलाई दिन्छ, रिङबाट जो आउट त्यो खेलाबाट आउट। तर भित्र पस्नेले पनि कसैले कसैलाई दया माया गर्दैन खास गरी चाहिँ। दुईजनाले मिलेर एउटालाई ठट्टाउँदै गरेको हुन्छ, फेरि अर्को आएर त्यसलाई दिन्छ, फेरि त्यसले मिलेर फेरि चारजना मिलेर अर्को दुईजनालाई ठट्टाउँदै गरेको हुन्छ। आमामा, हामी क्रिस्चियनहरूको एकता जिन्दाबाद। जुन मान्छे नि लास बनिसकेको छ नि, त्यो मान्छेलाई दुख्दैन। त्यो मान्छेलाई तपाईँले प्यालेसमा राखिदिनुहोस् वा त्यो च्यान घारीमा लगेर राखिदिनुहोस्, त्यो मान्छेलाई केही पनि फरक पर्दैन। जुन मान्छे आफै विलिन भइसकेको छ त्यो मान्छेलाई कुनै कुराले चोट पुर्याउँदैन। त्यस्तो मान्छेसँग चाहिँ शैतान डराउँछ। त्यस्तो मान्छेसँग चाहिँ शैतान डराउँछ। त्यो मान्छेलाई आफ्नो रेपुटेसनको पनि मतलब हुँदैन। अब यी कहाँ हो सबैजना सँग मिलेर हिँड्नुपर्छ भन्ने उसलाई मतलब हुँदैन। उसलाई माथि चौकीमा राखिदियोस् कि तल राखिदियोस् उसलाई फरक हुँदैन। ऊ राजाहरूसँग पनि अगाडि उभिएर बोल्नु सक्छ, ऊ साधारण मान्छेसँग पनि सजिलैसँग घोलमेल हुन सक्छ। उसले परमेश्वरको सत्यतालाई कहिले पनि हजुर सम्झौता गर्दैन। त्यस्तो मान्छेसँग चाहिँ शैतान के हुन्छ? डराउँछ। तपाईँ कस्तो मान्छे बनिँदै हुनुहुन्छ यो दिनहरूमा? हालेलुया, हालेलुया। शैतान डराउँछ तपाईँलाई देख्दै गर्दा? हजुर शैतान डराउँछ? अब्बुई सही। शैतान किन प्रभु यीशु ख्रीष्टसँग डराए याद छ? बाइबलले भन्छ he made himself of no repute. उहाँले आफैलाई कुनै गन्तीको छोड्नु भएन। त्यसकारण परमेश्वरले उहाँलाई त्यो नाम दिनुभयो जुन नाउँ सबै नामहरूभन्दा माथि छ, जुन नाउँ शक्तिशाली छ। अघि बिहान हामीले सुन्दै थियौँ राज्य चाहिँ यहाँभित्र छ। अनि राज्यको पहिलो जग चाहिँ के हो भने नि हामी शून्यमा जान्छौँ। परमेश्वरको एउटा नाम चाहिँ एल ओलाम हो। एल ओलाम। बाइबलमा परमेश्वरको थुप्रो नाम छ, हेर्नुहोस् है, एल सदाई, यहोवा यिरे, यहोवा राफा, यहोवा सित्केनो, यहोवा शालोम। ती नामहरूमध्ये एउटा नाम चाहिँ हो एल ओलाम। अर्थात् परमेश्वर चाहिँ यस्तो ठाउँ, यस्तो बिन्दु हुनुहुन्छ जुन बिन्दुमा पुग्दै गर्दा चाहिँ मान्छे के हुन्छ? विलिन हुन्छ, मान्छे हराउँछ। आमेन, आमेन। त्यसले गर्दा तपाईँले सबै गीत गाउनु पर्दैन, एउटा गीत, एउटै शब्द, कोही बेला परमेश्वरले नि एउटै शब्दद्वारा नि राष्ट्रको इतिहासलाई सधैँको लागि परिवर्तन गर्नु भएको छ। त्यो शब्द चाहिँ नि आराधनामा खोज्नुपर्छ। प्रभु आज तपाईँले के गर्न चाहँदै हुनुहुन्छ? सही बाइबलमा तपाईँले भजन सङ्ग्रहमा हेर्नु भने त धेरैपल्ट तपाईँले पछाडिपट्टि हेर्नु भने सेला सेला भन्ने शब्द देख्नुहुन्छ। त्यो सेला भनेको चाहिँ के हो? सेलाउनु भनेको हजुर, तातो भयो सेला। सेला भनेको त्यो सेला भनेको चाहिँ नि त्यहाँ पुग्दै गर्दा चाहिँ नि आराधना दल चाहिँ घोरिनु, आराधना दल चाहिँ त्यहाँबाट अगाडि नबढ्नु, त्यहाँ चाहिँ परमेश्वरले के शक्तिशाली कुरा बोल्न चाहँदै हुनुहुन्छ भनिकन जब दाउदले परमेश्वरको शक्तिशाली अभिषेकलाई महसुस गर्थ्यो, दाउदले त्यहाँ सेला भनेर लेख्थ्यो। सेला भनेको चाहिँ त्यसलाई घरिघरि दोहोऱ्याउनु, ताकि प्रभु के बोल्न चाहँदै हुनुहुन्छ कि भन्ने घरिघरि दोहोऱ्याउनु। हामीलाई वर्सिप टिमलाई चाहिँ हामीलाई के हुन्छ भने एउटा डरलाग्दो अहिलेको जेनेरेसन, अहिलेको पुस्तालाई वर्सिप टिमलाई चाहिँ के हुन्छ भने मैले चारवटा नयाँ गीत सिकेको छु, चारवटा अहिले गाएन भने भरे फेरि अर्को ग्रुपले गाइदियो भने त खत्तम हुन्छ। त्यसले गर्दा चारवटा गाइहाल्नुपर्छ। हेर्नुहोस् है, अनि परमेश्वरको अभिषेक कता गयो, परमेश्वरको हृदयको कुरा कहाँ गयो? नयाँ गीतले नै अभिषेक ल्याउँदैन। म तपाईँलाई फेरि पनि भन्दैछु, प्रभुसँग जोडिनुहोस्। पुरानो गीत होला सायद, प्रभुसँग जोडिँदै गर्दा नि त्यही गीतले मान्छेको जीवनलाई सधैँको लागि परिवर्तन गरिदिन्छ। आमेन, आमेन, हालेलुया। ल, बुझ्दै हुनुहुन्छ मेरो कुरा? ओके, मेरो वचनको समय सकिनु आँटेछ है। ल, एल ओलाम दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। रेमनेन्ट भनेको चाहिँ के हो भने नि बदलिँदै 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 जाने पुस्ता हो।